साथीहरू, आजको भिडियोमा चाहिँ यहाँ रोमानियामा 8-9 लाख रुपियाँ तिरेर आउँदा ठिक हो कि आउँदा ठिक होइन भन्ने कुरो यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने सब्सक्राइब गरेर पनि जोडिन नबिर्सिनु होला। किनकि आज चाहिँ म रोमानियामा 8-9 लाख रुपियाँ तिरेर आउँदा राम्रो हो कि राम्रो होइन कि, अनि रोमानिया आइसकेपछि तपाईँ के कस्तो तरिकाले आउने, के सोचेर आउने, कस्तो सोच बोकेर आउने, यदि सर्टेन टाइमको लागि आउनुभयो भने आउँदा राम्रो कि नराम्रो, अनि यदि म फ्युचरको लागि सोचेर आउँछु भन्ने सोच भयो भने तपाईँहरूको लागि के हो, के कस्तो हुन्छ भन्ने कुरो पुरा डिटेलमा यो भिडियोमा भन्नेछु साथीहरू है। यदि अहिलेको अवस्थामा, किनकि धेरै जस्तोको दिमागमा अहिले रोमानिया नै जान्छु भन्ने सोच भएको छ होइन, अनि अहिले रोमानिया आउनलाई पनि 8-9 लाख रुपियाँ तिर्नु परेको छ एजेन्टहरूलाई। त्यही भएर अहिलेको अवस्थामा चाहिँ तपाईँहरू रोमानिया 8-9 लाख रुपियाँ तिरेर आइसकेपछि रोमानियामा कस्तो तरिकाले आउने, के सोचेर आउने भन्ने कुरो सबै यो भिडियोमा भन्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म अर्को भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। पक्कै पनि थाहा पाइसक्नु भयो होला आज कुन विषयमा भिडियो बनाउँदैछ भनेर। आज चाहिँ म छोटो मिठो जानकारी गराउन चाहन्छु तपाईँहरूलाई होइन। आज चाहिँ कामको विषयमा होइन, आज अर्कै विषयमा भिडियो बनाउँदैछु साथीहरू। आजको भिडियो चाहिँ म रोमानियामा, किनकि धेरैजना रोमानिया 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 खालि जसको पनि मुखमा रोमानिया जान्छु भनेको देखेर भनेको सुनेर नै मैले चाहिँ अब यो भिडियो बनाउँदैछु साथीहरू होइन। अहिलेको अवस्थामा यहाँ आउनको लागि एजेन्टहरूले 8-9 लाख भनिरहेको छ होइन। अनि 8-9 लाख तिरेर चाहिँ तपाईँहरू यहाँ रोमानिया आउँदा ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा म भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई पुरा हेरिसकेपछि मैले भनेको कुराहरू के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। किनकि म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ ल्याउने नै छु। यस्तो भिडियोहरू बनाउँदै जानेछु है त। अहिलेको अवस्थामा म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, किनकि हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जो पनि अब विदेश एक न एकचोटि त विदेश नै जान्छु भन्ने सोच बनाएको हुन्छ होइन। किनकि हाम्रो नेपालमा रोजगार छैन, जागिर छैन, यताउति अब कामहरू पाए पनि, जागिर पाए पनि जम्मा 10-12 हजारको काम जागिर हुन्छ होइन। त्यो 10-12 हजारले काठमाडौँमा बसेर तपाईँ हामीले अब कोठा भाडा तिर्नै पुग्दैन। अब कोठा भाडा तिर्न नपुगेपछि जब 10-12 हजारको जागिरले के खाने, के लाउने, के कोठा भाडा तिर्ने होइन। त्यही भएर आजको भिडियोमा चाहिँ त्यसै विषयमा लिएर म भिडियो बनाउँदैछु साथीहरू। हाम्रो नेपालमा युवाहरू सबै विदेश सिनुको कारण नै त्यही हो कि हाम्रो नेपालमा रोजगार छैन होइन। जब 10-15 हजारको, 10-12 हजारको जागिर पाउँछ, त्यतिले केही गर्न सकिँदैन। त्यही भएर किनकि धेरै जस्तो अहिले रोमानिया आइरहेको भएर मैले चाहिँ अब 8-9 लाख रुपियाँ तपाईँहरू तिरेर रोमानिया आउँदा ठिक हो कि बेठिक हो भन्ने कुरो म के भन्न चाहन्छु भने तपाईँहरूलाई स्पष्ट कुरो होइन। यदि तपाईँहरू म रोमानिया गएर जस्तो सुकै दुःख पनि गर्छु, जस्तो सुकै काम पनि गर्छु, जस्तो काम पनि गरेर म पैसा कमाउँछु, दुःख गर्छु, स्ट्रगल गर्छु भन्ने सोच भयो भने तपाईँहरू रोमानिया आउँदा ठिक हो होइन। किनकि फेरि काठमाडौँतिर नि काम नगर्ने, हालेर खाने, घुमेर खाने, अब कुनै त अब धनी बाउको छोराछोरीहरू पनि हुनसक्छ होइन। म रोमानिया गरेर चाहिँ यस्तै गरेर खान्छु, यस्तै गरेर हिँड्छु, यस्तै गरेर घुम्छु भन्ने सोच भयो भने चाहिँ तपाईँहरू दुःख गर्न नसक्ने भए चाहिँ रोमानिया आउनको लागि तपाईँहरू नआउँदा हुन्छ, म सिधै कुरा भन्छु होइन। यदि दुःख गर्न सक्छ भने रोमानिया आउनु, 8-9 लाख रुपियाँ खर्च गरेर। यदि तपाईँहरू म दुःख गर्न सक्दैन, यस्तै हो, यस्तै पाराले म जिउँछु भन्ने सोच भयो भने तपाईँहरू 8-9 लाख रुपियाँ तिरेर रोमानिया नआउँदा हुन्छ है त। त्यही भन्न चाहन्छु साथीहरू, यहाँ आइसकेपछि खतरै दुःख गर्नुपर्छ। दुःख गरेको अनुसारमा कमाउनुपर्छ, कमाएपछि अहिले दुःख गरेर पछि गएर रमाउनुपर्छ, अहिले कमाउनुपर्छ, पछि गएर रमाउनुपर्छ, त्यो सोच्नुपर्छ, त्यो सोचेर काम गर्नुपर्छ साथीहरू। यहाँ आएपछि होइन, जुनसुकै देश गए पनि हाम्रो नेपाल छोडिसकेपछि तपाईँ हामीले लास्टै दुःख पाउँछ। दुःख पाएपछि अरूले गाली गर्छ, गाली पनि सुन्नै पर्यो। हाम्रो नेपालमा जस्तो झै झगडा गर्ने कुरो हुँदैन होइन, हानाहान गर्ने कुरो हुँदैन। त्यही भएर जस्तो अरूले भन्छ त्यस्तै कुरा सुनेर गाली गरे पनि गाली गरेको जस्तो नभएर, रिसाए पनि नरिसाएको जस्तो भएर काम गर्न चाहिँ सक्नुपर्छ विदेशमा आइसकेपछि होइन। तपाईँहरू यहाँ रोमानियामा पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने अरूले भनेको सुन्नुपर्छ, अरूले भनेको मान्नुपर्छ, अरूले जस्तो काम गराउँछ त्यो गर्नुपर्छ, जस्तो दुःख काम पनि गर्न सक्छु भन्ने सोचले चाहिँ तपाईँहरू आउनुपर्छ है। त्यही भन्न चाहन्छु। किनकि 8-9 लाख रुपियाँ भनेको धेरै थोरै लगानी होइन होइन, धेरै हाम्रो लागि त धेरै लगानी हो। किनकि यहाँ आइसकेपछि तपाईँको त्यो 8-9 लाख रुपियाँ लगानी उठाउनलाई पनि तपाईँ हामीलाई 1 देखि 1.5 वर्ष लाग्छ। त्यही भएर दुःख गर्नुपर्छ। दुःख गरिसकेपछि पछि गएर सुख पनि पाइन्छ साथीहरू होइन। यदि तपाईँहरू फेरि कतिपय साथीहरू त यहाँ रोमानिया आइसकेको साथीहरू पनि कति साथीहरू सुख पनि पाइरहेछ होइन, राम्रै काममा परेर राम्रै कमाइ पनि हुन्छ, राम्रै काम पनि हुन्छ। कति साथीहरू त दुःख पाइरहेछ बिचरा, अब एकदम हार्ड कामहरू हुन्छ होइन, कति गाह्रो गाह्रो कामहरू हुन्छ, तैपनि के गर्नु, काम गर्नै पर्यो, हो त्यही हुन्छ होइन। त्यस्तो त्यस्तो काममा पनि पर्न सक्छ, तर तपाईँहरू हुन्छ म त्यो जस्तो सुकै काम पनि गर्छु भन्ने सोचले आउनुभयो भने चाहिँ रोमानिया तपाईँको लागि ठिक हो। अब होइन म दुःख काम त गर्न सक्दैन भन्ने सोच भयो भने चाहिँ तपाईँ रोमानियाको लागि आँट नगर्दा नै हुन्छ होइन। त्यही भन्न चाहन्छु। किनकि फेरि तपाईँहरू रोमानिया आइसकेपछि म 1-2 वर्ष त हो नि, 1-2 वर्ष त्यता बस्छु, त्यसपछि म फर्किहाल्छु भन्ने सोचले आउनुभयो भने चाहिँ त्यो सोच नबनाउनु होला र रोमानियामा पनि नआउनु होला। किनकि तपाईँले 1-1.5 वर्षमा भनेको ऋण तिर्न मात्रै टाइम लाग्छ, अनि तपाईँले 2 वर्ष 3 वर्ष बस्यो भने के कमाउने, जस्तो आएको त्यस्तै फर्किने त हो। बरु त्यो गर्नुभन्दा तपाईँ नआएकै राम्रो, त्यो भन्न चाहन्छु। अनि यदि तपाईँले यहाँ 8-9 लाख तिरेर यहाँ आउनुभयो भने चाहिँ तपाईँले के सोचेर आउनुपर्छ भने म आफ्नै दाजुभाइ दिदीबहिनी भनेर यो कुरा भन्न चाहन्छु होइन। तपाईँहरू यहाँ आइसकेपछि चाहिँ म 7-8 वर्ष चाहिँ मजाले काम गर्छु, नेपाल आए पनि म छुट्टीमा आउँछु फेरि जान्छु, छुट्टीमा आउँछु फेरि जान्छु भन्ने सोचले आउनुपर्छ होइन। नत्र त म 2-3 वर्ष काम गर्छु फिनिस जान्छु भन्ने सोचले चाहिँ नआउँदा हुन्छ, म सिधै भन्छु होइन। किनकि मेरो भिडियोहरू धेरैजना साथीहरूले हेर्नुहुँदो रहेछ होइन, मलेसियादेखि साउदी कतारतिर दुबईदेखितिरदेखि हेर्नुहुँदो रहेछ। मलाई उहाँहरूले कमेन्ट गर्नुहुन्छ, म मलेसियामै छु अहिले, म फिनिसमा नेपाल गएर रोमानिया आउन चाहन्छु, के कस्तो हुन्छ भनेर उहाँहरूले मलाई सोधिरहनु भएको छ होइन। म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने साथीहरू, हुन त मलेसियामा लास्टै दुःख, मलेसियामा पनि खतरै काम हुन्छ होइन, मैले पनि दुःख गरेको हो मलेसियामा। त्यही भएर तपाईँहरू अब विदेशमा दुःख गरिसकेको साथीहरूलाई त खासै केही फरक पर्दैन, दुःख भन्ने के हो भन्ने कुरो तपाईँ हामी एकचोटि विदेश गइसकेको साथीहरूले चाहिँ बुझिसकेको हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ यदि आउन चाहनुहुन्छ भने नेपाल गएर फेरि एप्लाई गरेर आउन सक्नुहुन्छ। फेरि मैले कति साथीहरूलाई कमेन्ट मार्फतै रिप्लाई गरेर के भनिरहेको छु भने, यदि तपाईँ अहिले जुन देशमा हुनुहुन्छ त्यो देशमै तपाईँको कमाइ राम्रो हुनुहुन्छ भने चाहिँ त्यतै काम गरेको राम्रो, त्यतै कमाएको राम्रो। किनकि यहाँ आउनलाई लगानी धेरै लाग्छ अनि कमाइ पनि धेरै हुँदैन भनेको पनि छु मैले। धेरै साथीहरूलाई एकदम भनिरहेको पनि छ मैले बुझेको कुराहरू होइन। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ फेरि, होइन दाजु यहाँ त यस्तो यस्तो हुन्छ, अब त्यही त्यहाँ गइसकेपछि फ्युचरको लागि राम्रो हुन्छ कि भनेर सोचेको भनेर पनि भन्नुहुन्छ होइन। फ्युचरको बारेमा अनि पियरको बारेमा पनि सोधिरहनु भएको थियो होइन। पियरको बारेमा चाहिँ तपाईँहरूले अब यदि तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको फ्यामिली ल्याउन चाहनुहुन्छ भने पियर नै चाहिँदैन। हेर्नुहोस्, तपाईँको टिआरसी कार्डबाट नै फ्यामिली ल्याउन सक्छ होइन, पियर नै चाहिन्छ भन्ने छैन, टिआरसीले पनि ल्याउन सक्छ। किनकि आफ्नो फ्यामिली ल्याउनको लागि चाहिँ तपाईँहरूले अलि पैसाहरू धेरै जम्मा गर्नुपर्ने हुन्छ अनि यहाँको ब्याङ्क स्टेटमेन्टहरू पनि धेरै देखाउनु पर्ने हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। पियरको बारेमा म अर्को भिडियो पनि बनाउने छु साथीहरू होइन। किनकि आज चाहिँ भनेको तपाईँहरू त्यत्रो 8-9 लाख रुपियाँ तिरेर आउँदा चाहिँ राम्रो कि नआउँदा राम्रो भनेर चाहिँ यो भिडियो बनाएको हो। किनकि यदि तपाईँहरू साउदी, कतार, दुबई, मलेसियातिर भएको साथीहरू पनि यो ठाउँमा मेरो फ्युचर छैन, म नेपाल गएर त्यहाँ रोमानिया आउन चाहन्छु भन्ने साथीहरू पनि धेरै छ होइन। तर तपाईँहरूलाई म आउने साथीहरूलाई नआउनु भन्न त सकिँदैन, तपाईँहरू इच्छा लाग्छ भने आउनु, इच्छा लाग्दैन भने नआउनु होइन। तर मेरो भिडियो हेरेर मैले आउनै पर्छ भनेको चाहिँ होइन। यो भिडियो चाहिँ तपाईँहरूको लागि मैले भन्दैछु त तपाईँहरूको लागि सर्टन टाइमको लागि भए चाहिँ नआउँदा राम्रो हुन्छ। यदि म फ्युचरको लागि 8-9 वर्ष, 9-10 वर्षै बस्छु, गए पनि छुट्टीमा जान्छु फेरि आउँछु भन्ने सोचले त्यस्तो म दुःख गर्न सक्छु भन्ने सोच भयो भने मात्रै आउनु होला है। मैले त्यही भन्न चाहन्छु साथीहरू। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ अनि भिडियोलाई सब्सक्राइब गरेर पनि जोडिन नबिर्सिनु होला, किनकि म यस्तै यस्तै तपाईँहरूलाई जानकारीहरू दिँदै जानेछु। त्यही भन्न चाहन्छु। अब अर्को कुरा त के भनौँ साथीहरू होइन, जति कुरा गरे पनि त्यही हो, मैले भन्नु यति नै हो साथीहरू है। किनकि धेरैजनाको चासो चाहिँ अहिलेको अवस्थामा जो पनि भन्छ म रोमानिया जान्छु, रोमानिया आउने भन्ने मात्रै सुनेको भएर मैले यो भिडियो बनाएको हो होइन। यत्रो लगानी तिरेर आउँदा ठिक हो कि होइन भनेर मैले भनिहालेँ भिडियोमा होइन। अब धेरै लगानी लाग्छ यो ठाउँमा आउन। यदि तपाईँहरू, मैले भनिहाल्यो फेरि पनि एकचोटि होइन, सर्टेन टाइमको लागि 2-3 वर्षको लागि भयो भने चाहिँ तपाईँहरू नआउनु होला। यदि म 8-9 वर्ष, 9-10 वर्ष बस्छु, त्यहाँकै पियर लिन्छु, त्यतै फ्यामिली लान्छु, त्यतै सेटल हुन्छु भन्यो भने त्यस्तो पछिको लागि फ्युचरको लागि सोच्नुहुन्छ भने तपाईँहरू यहाँ यो ठाउँमा आउनु होला होइन। त्यही भन्न चाहन्छु। मैले तपाईँहरू आउनु भनिराख्दाखेरि अब कतिपय यहाँ दुःख पाएर बसेको साथीहरूले फेरि अलिकति नराम्रो सोच्ला होइन। मैले मेरो भिडियो हेरेर आउनै पर्छ भने होइन साथीहरू, कुरा बुझ्नु होला। फेरि तपाईँहरू कुरा बुझेर मात्रै कमेन्ट गर्नु होला। कुनै साथीहरू कुनै कुरै नबुझिकन रिसाउँदो रहेछ होइन, त्यही भएर नै भनिरहेको छु मैले। मैले भनिहाल्यो, दुःख पाउने साथीहरू यहाँ धेरै दुःख पाइरहेछ, सुख पाउने साथीहरू यहाँ सुख पनि पाइरहेछ, कमाइ पनि रहेछ होइन। त्यस्तो छ यहाँ। अब दुःख र सुख भन्ने कुरो आफू जुन कम्पनीमा आउँछ त्यो कम्पनीबाट भर पर्छ होइन। त्यही भन्न चाहन्छु साथीहरू, मैले त तपाईँहरू आउँदा ठिक हो कि नआउँदा ठिक हो, यस्तो यस्तो तरिकाले आउँदा ठिक, यस्तो तरिकाले आउँदा चाहिँ बेठिक हो भनेर भनेको छु साथीहरू। भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने माया गरिदिनु होला। डब्लुएल लामा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले धेरै मैले जानेको बुझेको जानकारीहरू तपाईँहरूलाई सेयर गर्दै जानेछु। जति जे जे यहाँ रोमानियामा मैले बुझेको छ, जानेको छ, त्यो कुरो म सबै सेयर गर्दै जानेछु एउटा एउटा भिडियो मार्फत। त्यही भएर तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला है त।
आजको लागि यति नै, बाई बाई।